सबैभन्दा धेरै विदेशी क्रिकेट लिग खेल्ने नेपाली क्रिकेटर हुन् सन्दीप लामिछाने। सन्दीपले आइपिएल, सिपिएल लगायतका चर्चित विदेशी लिगमा आफ्नो राम्रो छाप छोड्दै नेपाललाई विश्व क्रिकेटमा चिनाउन महत्त्वपूर्ण भूमिका खेले र नाम तथा दाम पनि राम्रै कमाए। गत वर्षको ओडिआई एसिया कपमा भारत तथा पाकिस्तानसँग उत्कृष्ट प्रदर्शन गर्दै नेपाली टोलीले विश्व क्रिकेट सामु राम्रो छाप छोडेको थियो। पछिल्लो समयमा नेपालका क्रिकेटरहरूले विदेशी लिगहरू खेल्ने अवसरहरू पाइरहेका छन्। आजको भिडियोमा हामी विदेशी लिगहरू कुन कुन नेपाली क्रिकेटरहरूले खेल्दैछन् भन्ने विषयमा केन्द्रित छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। साथै यो च्यानलमा अपलोड हुने हरेक भिडियोलाई सुरुमै हेर्न चाहनुहुन्छ भने कृपया सँगै रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला। नेपालका सबैभन्दा धेरै विदेशी लिग खेलिसकेका स्टार स्पिनर सन्दीप लामिछानेले यस वर्ष पनि क्यानाडाको ग्लोबल T20 league खेल्दैछन्। आइपिएल, सिपिएल लगायतका विश्वचर्चित लिगहरूको अनुभव बटुलेका सन्दीपले यस वर्ष भ्यान्कुभर नाइट्सबाट खेल्दैछन्। उनलाई 40 लाखमा अनुबन्ध गरिएको हो। उनले गत संस्करणको ग्लोबल T20 league पनि खेलेका थिए। सन्दीप आबद्ध टिमबाट नै नेपालका अर्का स्टार अलराउन्डर दिपेन्द्र सिंह ऐरीले पनि ग्लोबल T20 league खेल्दैछन्। यस वर्ष उनलाई टिमले 24 लाखमा अनुबन्ध गरेको हो। उनले गत संस्करणको च्याम्पियन मोन्टेरियल टाइगर्सबाट खेलेका थिए। यस्तै उनले म्याक्स 60 T10 league खेल्दैछन्। उनी ग्रेन्ड क्यामन स्टेगर्समा अनुबन्ध भएका छन्। यस्तै उनले यसै वर्ष स्कटल्यान्डमा हुने T10 league पनि खेल्दैछन्। स्कटिस सुपर T10 league खेल्न पर्थ रोयल्सले अलराउन्डरको रूपमा उनलाई अनुबन्ध गरेको हो। अहिले सबैभन्दा धेरै विदेशी लिग खेल्ने मध्येका दिपेन्द्रले युएईमा हुने ILT T20 पनि खेल्दैछन्। गल्फ जायन्टले उनलाई अर्को सिजनका लागि उनलाई रिटेन गरेको छ। गत सिजनमा दिपेन्द्रलाई उनी आबद्ध गल्फ जायन्टले बेन्चमा राखेको थियो। यस्तै नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले पनि पहिलो पटक विदेशी लिग खेल्दैछन्। उनले पनि क्यानाडाको ग्लोबल T20 लिगबाटै आफ्नो विदेशी लिगमा डेब्यू गर्दैछन्। उनी 16 लाखमा अनुबन्ध भएका छन्। यस्तै यसै वर्ष वेस्ट इन्डिजमा आयोजना हुने म्याक्स 60 T10 league पनि खेल्दैछन्। कप्तान रोहित मियामी लायन्समा अनुबन्ध भएका छन्। नेपालका मिडियम फास्ट बलर तथा अलराउन्डर सोमपाल कामी जारी माल्दिप्स T20 league खेलिरहेका छन्। मिलान क्रिकेट एकाडेमीबाट सोमपालले जारी माल्दिप्स T20 league खेलिरहेका हुन्। हवस् त, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। साथै अरू विदेशी लिगहरूमा नेपाली कुन कुन प्लेयरले खेलेको हेर्न चाहनुहुन्छ कृपया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब र बेल आइकन प्रेस गरेर साथ दिनुहोला।